विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति तयार गर्न विश्वविद्यालयहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। सुकुम्बासीका छाप्रा भत्काउन नहुनेमा एमाले अध्यक्ष ओलीको जोड। समसामयिक विषय भन्दै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको 2 घण्टा लामो छलफल। 23 वैशाखभित्र विश्वासको मत लिएर सरकार विस्तार गर्ने तयारीमा गण्डकी मुख्यमन्त्री अधिकारी। र T20 क्रिकेटको चौथो अभ्यास खेलमा पनि वेस्ट इन्डिजसँग नेपाल पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 21 गते शुक्रबार, वैशाख कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 मे महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले योग्यता क्रमका आधारमा विश्वविद्यालयका उपकुलपति नियुक्त गरिएको बताएका छन्। हालै नियुक्त भएका पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिहरूले बिहिबार सिंहदरबारमा गरेको भेटका क्रममा प्रधानमन्त्री दाहालले आफूले उपकुलपति नियुक्ति प्रक्रियालाई पारदर्शी एवं प्रतिस्पर्धात्मक बनाएको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलिया, मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर ध्रुवकुमार गौतम र सुदूरपश्चिम विश्वविद्यालयका नवनियुक्त कुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले बिहिबार नियुक्ति पत्र बुझेसँगै प्रधानमन्त्री एवं कुलपति दाहाललाई भेट गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री दाहालले विश्वविद्यालयलाई प्रतिस्पर्धी एवं पारदर्शी तवरले सञ्चालन गर्न निर्देशन दिए। प्रधानमन्त्री दाहालले विश्वविद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गरी विश्वबजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादनमा केन्द्रित हुन पनि उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तन कोष स्थापना गरिने बताएका छन्। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नवप्रवर्तन कोष स्थापनाका लागि आवश्यक कानुन तर्जुमाको गृह कार्य सुरु गरिएको जानकारी दिएका छन्। कोषको स्थापनासँगै आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकलाई प्रोत्साहित हुने र युवा पुस्तालाई देशभित्र आशा जगाउन सकिने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गरेका छन्। उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका कार्यक्रम अन्तर्गत कृषिजन्य उत्पादन एवं सार्वजनिक सेवाका क्षेत्रहरूमा नवप्रवर्तनलाई प्रोत्साहित गर्ने नीति अगाडि सार्ने तयारी गरिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उनले युवालाई लक्षित गरी अगाडि बढाइएको स्टार्टअप कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी कार्यान्वयन गर्न सरकार गम्भीर रूपले लागि परेको दावी गरेका छन्। संघीय संसदका दुवै सदनको अधिवेशन यही वैशाख 28 गतेका लागि आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते शुक्रबार दिउँसो 2 बजे बस्ने गरी संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेका हुन्। यो अधिवेशनमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्नेछ। यस्तै केही महत्त्वपूर्ण विधेयक पनि अघि बढाउने तयारी सरकारको रहेको छ। यो प्रतिनिधि सभाको चौथो र राष्ट्रिय सभाको 16औं अधिवेशन हो। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2 घण्टा लामो छलफल भएको हो। भेटवार्तापछि अध्यक्ष ओलीले समसामयिक राजनैतिक विषयमा प्रधानमन्त्रीसँग कुराकानी गरिएको प्रतिक्रिया दिएका छन्। संसदको बजेट अधिवेशन बोलाउने विषय सरकारको भएको भन्दै ओलीले छिट्टै अधिवेशन बोलाउने विश्वास व्यक्त गरेका थिए। प्रधानमन्त्रीलाई भेट्न अध्यक्ष ओली बिहिबार बिहान 11:40 प्रधानमन्त्री कार्यालय पुगेका थिए। त्यहाँबाट ओली दिउँसो 1:53 बाहिरिएका थिए। निर्वाचन आयोगले बिहिबार उपनिर्वाचनको परिणामसहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीले बिहिबार शीतल निवास पुगेर वैशाख 15 गते प्रतिनिधि सभा इलाम 2 र बझाङ प्रदेशसभा 1 मा भएको उपनिर्वाचनको परिणामसहितको प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश गरेका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले नेपालको संविधानले तोकेको संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सिलसिलामा सफलतापूर्वक उपनिर्वाचन सम्पन्न गरी प्रतिवेदन पेश गरेकोमा आयोगलाई धन्यवाद दिएका थिए। उनले उपनिर्वाचनबाट प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेश सभाले पूर्णता पाएको भन्दै खुसी समेत व्यक्त गरे। प्रतिवेदन पेश गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगलाई सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गरेका थिए। उनले भयरहित वातावरणमा निर्वाचनमा मतदान गर्न पाउने मतदाताको सार्वभौम अधिकारको सुनिश्चितताका लागि आयोग सदैव क्रियाशील रहेको बताएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासीका छाप्रा भत्काएर हटाउन नहुने बताएका छन्। भूमि अधिकार तथा श्रमिक संगठन नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सुकुम्बासी समस्या व्यवस्थित रूपमा समाधान गर्न आग्रह गरेका हुन्। ओलीले देशभर प्रशस्त जमिन भएकाले व्यवस्थापनको समस्या नरहेको बताए। योजनाबद्ध ढङ्गले बस्तीको विकास गरेर सुकुम्बासी राख्ने र रोजगारी लगायतमा काम गर्न ओलीले तिनै तहका सरकारलाई आग्रह समेत गरेका थिए। सरकारले समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतमा पूर्व न्यायाधीश रमण कुमार गौतमलाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहकारीका समस्या समाधानका लागि सहकारी संस्था वा सङ्घको व्यवस्थापन समिति गठन गरेको हो। बैठकले वैशाख 28 गते शुक्रबार अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छ। बैठकपछि निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जापानी परराष्ट्र मन्त्री HMS कामिकावायुको वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि नेपाली प्रतिनिधि मण्डल गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय पनि गरेको बताएकी छन्। उनले द्विपक्षीय वार्ताको लागि उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा परराष्ट्रका अधिकारीहरू सम्मिलित वार्ता टोली र प्रतिनिधि मण्डल गठन हुने बताएकी छन्। सत्तारूढ गठबन्धनले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि प्रदेशसभाको विशेषाधिकार हननमा कारवाही गर्ने चेतावनी दिएको छ। एमाले र माओवादी केन्द्रले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले प्रमुख सचेतक रेवतीरमण भण्डारीले प्रदेशसभाले पास गरेको संकल्प प्रस्तावबारे राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187(2) विपरीत भएको बताएका छन्। प्रदेशसभाले 7 वैशाखमा मुख्यमन्त्री कार्कीलाई 25 वैशाखभित्र विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने संकल्प प्रस्ताव पास गरेको थियो। साथै मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई सन्देश दिने उल्लेख गरेको थियो। तर मुख्यमन्त्री कार्कीले आफू संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेकाले समर्थन फिर्ता हुन नसक्ने भएकाले विश्वासको मत नलिने अडान लिएका थिए। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि पत्र पठाएपछि मुख्यमन्त्री कार्कीले मुख्य न्यायाधिवक्तासँग राय मागेका थिए। उनले पनि विश्वासको मत दिनु नपर्ने राय मात्र दिएनन्, संकल्प प्रस्ताव संविधान विपरीत भएको बताएका छन्। त्यस आधारमा मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखलाई संविधान विपरीत नयाँ सरकार गठनको प्रक्रिया अगाडि नबढाउन लिखित आग्रह नै गरेका छन्। तर एमाले प्रमुख सचेतक भण्डारीले भने संकल्प प्रस्ताव विरुद्ध राय दिनु वा बोलेर प्रदेशसभाको विशेष अधिकारको हनन भएको दावी गरे। आफ्नो विशेषाधिकारको हननमा प्रदेशसभाको आगामी बैठकले कारवाही गर्न सक्ने उनले बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी परेका छन्। सिंहदरबारमा बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा आयोगका सचिव उदयराज सापकोटाले यसबारेमा जानकारी गराएका हुन्। उनका अनुसार एउटै घटनाको उजुरीहरू धेरै छन्। एउटा घटनाको 1000, 10,000, 15,000 पनि उजुरीहरू हुन सक्ने उनले बताएका छन्। उनले उजुरी भन्दा पनि घटनाका विषयहरूलाई हेरेर जानुपर्नेमा जोड दिए। उनले जिल्लाको तहमा हेर्दा सल्यानमा 5,502वटा उजुरी परेको बताएका छन्। उनले अछाम र कपिलवस्तुमा 4,000 भन्दा बढी उजुरी परेको र 3,000 भन्दा माथि उजुरी भएको जिल्ला एउटा र 2,000 भन्दा माथि उजुरी भएका एउटा जिल्ला रहेको बताएका छन्। 1,000 माथि उजुरी भएका जिल्ला 13वटा रहेको बताए। उनले सामान्य प्रकृतिका उजुरीहरू बढिरहेको पनि प्रश्न पारे। उनले अहिले 2,268 उजुरीहरू तामेलीमा राखेको र केही उजुरी पुनः जगाउन पाऊँ भनेर निवेदन आएको समेत उनले बताएका छन्। बिहिबार विभिन्न कार्यक्रम गरेर सञ्चार तथा सूचना प्रविधि दिवस मनाइरहँदा देशभर अधिकांश इन्टरनेट सेवा भने अवरुद्ध हुन पुगेको छ। वर्ल्डलिङ्क, सुविसु लगायतका प्रमुख इन्टरनेट सेवा प्रदायकको नेटवर्क स्लो भएको छ भने भाइनेटको नेटवर्क 100% डाउन भएको थियो। इन्टरनेट सेवा प्रदायकहरूले ब्यान्डविथ खरिद बापतको रकम भारतीय अपस्ट्रिम प्रोभाइडरलाई नबुझाएकाले भारतीय कम्पनीले इन्टरनेट काटिदिएको बताएका छन्। विगत 9 महिनादेखि ब्यान्डविथ खरिद बापतको 3 अरब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको आइस्पानले जनाएको छ। केही दिन अघि मात्रै आइस्पानले पत्रकार सम्मेलन गरी कुनै पनि समय इन्टरनेट काटिन सक्ने चेतावनी दिएको थियो। भारतीय कम्पनी एयरटेलले ब्यान्डविथ रकम भुक्तानी नगरे इन्टरनेट सेवा अवरुद्ध हुने भनी आफूहरूलाई पत्र पठाएको आइस्पानका अध्यक्ष सुधीर पराजुलीले कार्यक्रममा बताएका थिए। निजी इन्टरनेट सेवा प्रदायकहरूले मर्मत सम्भार शीर्षक अन्तर्गतको बेरुजु रकम नतिरेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा सट्टै सिफारिस गरेको छैन। सेवा प्रदायकहरूले विदेशी मुद्रा सिफारिस लिन दूरसञ्चार प्राधिकरण हुँदै सञ्चार मन्त्रालय र राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्दछ।
भारतसँग सीमा जोडिएको सर्लाहीको विष्णु गाउँपालिकाको एक बस्तीमा भीषण आगलागी भएको छ। आगलागीबाट 72 घर जलेर नष्ट भएको छ। विष्णु गाउँपालिका 1 बरादो रणस्थित एक बस्तीमा बिहिबार दिउँसो आगलागी हुँदा 72 घर परिवार घर बाहरविहीन बनेका छन्। स्थानीय चन्द्रेश्वर राउत, बेकी राउत, रामु राउत, श्यामु राउत, चतुर्भुज राउत लगायतको घर जलेर नष्ट भएका हुन्। बारादोका स्थानीयका अनुसार शत्रुघ्न राउतको घरबाट आगलागी सुरु भएको हो। आगलागी भएपछि उनको घरमा रहेको ग्यास सिलिन्डर विस्फोट भएपछि आगो गाउँतर्फ फैलिएको र पटक पटक आधा दर्जन ग्यास सिलिन्डर विस्फोट हुँदा आगलागीले भीषण रूप लिएको थियो। नेपाली कंग्रेसले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा दर्ता गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको कडा प्रतिवाद गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री सोडारीले शुक्रबार प्रदेशसभामा विश्वासको मत लिँदैछन्। बिहिबार बसेको कंग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्रीले दर्ता गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको संसदभित्र र बाहिर कडा प्रतिवाद गर्ने निर्णय गरेको प्रमुख सचेतक विक्रम धामीले जानकारी दिएका छन्। 2 वैशाखमा नाउपाका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी गरेका थिए। एउटै दलबाट दुईजनाको दावी परेको कारण देखाउँदै प्रदेश प्रमुख नजिर मियाले दोस्रो पटक सरकार गठनका लागि 4 वैशाखमा आह्वान गरेका थिए। 6 गते सोडारीले दावी पेश गरेपछि मुख्यमन्त्रीमा नियुक्त पाएका थिए। उनको नियुक्ति विरुद्ध नाउपाका लक्ष्मण किशोर चौधरी सर्वोच्च पुगेका थिए। सोडारी विरुद्ध दायर रिट सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। कास्कीको पोखरा महानगरपालिका क्षेत्रभित्र दुई ठाउँमा लागेको आगो नियन्त्रणमा आएको छ। पोखरा महानगरपालिका 31 बेगनास लाकुरी डाँडा जङ्गलमा लागेको आगो र पोखरा महानगरपालिका 10 अमरसिंह चोको शान्तिपथमा बिजुलीको सामानको गोदाममा लागेको आगो सशस्त्र प्रहरी सहितको टोलीले नियन्त्रणमा लिएको हो। पोखरा 31 बेगनास लाकुरी डाँडा जङ्गलमा लागेको आगोबाट 9वटा घरहरू जोखिममा परेका थिए। सशस्त्र प्रहरीको कालिका गणबाट खटिएको टोलीले आगो नियन्त्रणमा लिएको हो। गणपति अरुण पौडेलले फायर लाइन बनाएर आगो निभाइएको र घरहरू पूर्ण रूपमा सुरक्षित रहेको यकिन गरी टोली गणमा फर्किसकेको जानकारी दिएका छन्। यसैगरी अमरसिंह चोको शान्तिपथमा ध्रुव मरासिनले साङ्ग्रिला सप्लास नामबाट सञ्चालन गरेको बिजुलीको गोदाममा 10:30 बजे गए राति आगलागी भएको थियो। आगलागीको खबर स्थानीयबाट प्राप्त हुन साथ सशस्त्र प्रहरीको कालिका गणको टोली, पोखरा महानगरपालिकाको दमकल र नेपाल प्रहरीको टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 23 गते विश्वासको मत लिने तयारी गरेका छन्। सर्वोच्च अदालतले निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको रिटलाई खारेज गर्दै अधिकारीलाई विश्वासको मत मार्फत प्रदेशसभामा बहुमत पुष्टि अवसर दिएको थियो। 23 गते विश्वासको मत लिन शुक्रबार संसद सचिवालयमा प्रस्ताव दर्ता गराउने र अन्तिम अवस्थासम्म राप्रपा पनि सरकारमा आएर बहुमत पुर्याउने सरकारका प्रवक्ता तथा माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले बताएका छन्। चैत्र 25 गते मुख्यमन्त्री नियुक्त भएका अधिकारीले संवैधानिक व्यवस्था अनुसार 24 गतेसम्म विश्वासको मत लिनै पर्ने अवस्था रहेको छ। अधिकारीले राप्रपालाई समेत सरकारमा ल्याएर बहुमत पुर्याउने कसरत गरिरहेको भए पनि नेतृत्व तह भने सकारात्मक देखिएको छैन। राप्रपा संसदीय दल गण्डकीका नेता तथा खगराज अधिकारी सरकारकै यसअघि मन्त्री समेत रहेका पञ्चराम तमु सकारात्मक देखिए पनि पार्टीभित्रको अधिकांश पदाधिकारी विपक्षमा रहेका छन्। इलामको निर्वाचनमा बेहोरेको हारको समेत समीक्षा गर्दै राप्रपाले तत्काल सरकारमा नजाने र त्यसमा पनि अहिलेको गठबन्धन सरकारमा त जाँदै नजाने पक्षमा धेरैजना देखिँदा गण्डकीमा खगराजलाई भने अप्ठ्यारो परेको छ। 23 गते विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने चुमानको भनाइ छ। गत चैत्र 25 गते नै मुख्यमन्त्री अधिकारीले चुमान र मनाङ्गेलाई मन्त्री नियुक्त गरेका थिए। पछि चुमानलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारको जिम्मेवारी दिएका थिए। नौ मन्त्रालय बनाउन उपयुक्त हुने चुमानले बताइरहँदा अधिकारीले भने निर्णय गरिसकेका छैनन्। इङ्ल्यान्ड र नेपालबीच हुन लागेको पहिलो ऐतिहासिक फुटबल खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली लन्डन उत्रिएको छ। मे 6 तारिक सोमबार अल्डरसट टाउन फुटबल क्लब स्टेडियममा हुने मैत्रीपूर्ण खेलमा भाग लिन खेलाडी, प्राविधिक र एन्फा पदाधिकारी समेत लन्डन पुगेका हुन्। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण कुमार लिम्बूसहित 12 खेलाडी बिहिबार दिउँसो लन्डन उत्रिएका छन्। टिमका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो अनेजी र म्यानेजर उत्तम राज भण्डारीसहित 4 खेलाडी बिहानै उत्रिसकेका थिए। बाँकी केही खेलाडी र व्यवस्थापकीय टिम सदस्य लन्डन पुग्दैछन्। खेलाडी, प्रशिक्षक र व्यवस्थापकीय टिमसहित नेपालबाट जम्मा 30 जनाको टोली लन्डन पुगेको हो। कप्तान रोहित पौडेलले अर्को उत्कृष्ट इनिङ्स खेले पनि नेपाल बिहिबार 20-20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा वेस्ट इन्डिज एसँग 28 रनले पराजित भएको छ। रोहितले 47 बलमा 84 रन बनाए पनि 210 रनको लक्ष्य लिएर आएको नेपाल पुरा 20 ओभर खेली 181 रनमा अल आउट भएको थियो। यो सँगै वेस्ट इन्डिज एले 5 खेलको श्रृङ्खला 3-1 को अग्रतामा जितेको छ। रोहित पौडेलको 112 रनमा नेपालले शनिबार पहिलो खेल 4 विकेटले जितेर श्रृङ्खलामा अग्रता लिएको थियो। उनले आइतबार दोस्रो खेलमा अभिजित 71 रन बनाए पनि आइतबार नेपाल 10 रनले पराजित थियो। यसअघि लगातार चौथो खेलमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाई 209 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।